को सही साथले धेरै मेहनत गर्नुभएको छ, त्यसै गरी सबैजना खट्नु भएको छ। र आज यो कार्यक्रमले केही एउटा सानो भए पनि निष्कर्ष निस्कन्छ जस्तो मलाई लागेको छ। यसको उद्देश्य छ मर्यादित समाज। मर्यादित भन्नाले हामी घरबाटै हुनुपर्छ। सबैभन्दा पहिले अहिले वक्ताहरूले धेरै कुरा राख्नु भएको छ। अन्तर्क्रिया कार्यक्रम भयो, तलबाट पनि हाम्रो होटल व्यवसाय गर्ने मित्रहरू, विभिन्न सङ्घ संस्थाको मित्रहरूले धेरै भन्नुभएको छ। यी सबै कुरालाई हामी जनप्रतिनिधि एउटा गहनाको रूपमा हामीले स्वीकार्छौँ तपाईँहरूका कुरालाई। र हामी मर्यादित कसरी हुने भन्ने कुरा हामी घरबाटै सुरु गर्नुपर्छ। ल म एउटा उदाहरण दिन्छु, म घरबाट सुरु गर्छु। हामी श्रीमान श्रीमती हुन्छौँ। श्रीमतीले श्रीमानलाई बोल्दाखेरि ए हजुर आइसियोस् गइसियोस् यसो गरिसियोस् भनेर बोलिन्छ भने त्यही श्रीमानले त्यही श्रीमतीलाई बोल्दा कहाँ गइछस्, यता आइज न भनेर बोलिन्छ। यो पनि त हामीले सुधार्नु पर्दछ। श्रीमान र श्रीमती भनेका एक रथका दुईटा पाङ्ग्रा हुन्। श्रीमान भन्दा श्रीमती अझ माथिल्लो स्तरमा काम गरेको छ, तर दिनभरि काम गरेर श्रीमान घरमा आएको, श्रीमती घरमा आएको हुन्छ, त्योभन्दा थोरै काम श्रीमानको हुन्छ, ऊ घरमा आएको हुन्छ, तर दिनभरि थाकेको श्रीमतीले श्रीमानलाई आएर चिया पकाएर दिनुपर्छ। के थकाइ सबैलाई लाग्दैन र? हामी मर्यादित भनेको कहाँबाट सुरु गर्ने? हाम्रो घरबाट सुरु गर्ने, टोलबाट सुरु गर्ने, वडाबाट सुरु गर्ने, क्षेत्रबाट सुरु गर्ने, सङ्घबाट, राष्ट्रले, अनि यसरी नै हामी जानुपर्दछ। अनि हामी नारीहरू महिलाहरू पनि के भन्छौँ भने, म पनि एउटा महिला भएको नाताले के भन्छौँ, हामी बिहान 4 बजे उठ्छौँ, चाहे होटेल व्यवसाय गर्ने नारी हुन्, चाहे गृहिणी नारी हुन्, चाहे व्यवसाय, चाहे जागिरे महिलाहरू हुन्, चाहे सामाजिक काम गर्ने महिलाहरू हुन्, बिहान उज्यालो 4 बजेबाट हामी 10 बजेसम्म हामीलाई फुर्सद छैन। त्यो घरमा सासू हुन्छ, ससुरा हुन्छ, श्रीमान हुन्छ, बच्चा हुन्छ, खेतीपाती हुन्छ, अनेक कामहरू हुन्छ। तर हामी हजुरले के काम गर्नुहुन्छ भन्दा मेरो त केही पनि काम छैन भनिन्छ। के बिहान 4 बजे उठेर बेलुका 10 बजेसम्म त्यसको कामको श्रमको मूल्याङ्कन खोइ त भनेपछि सबैभन्दा पहिले सभ्य समाज, मर्यादित समाज भनेको हामी घरबाटै सुरु गर्नुपर्छ भन्ने म चाहन्छु। र अघि यहाँ हाम्रो सहयोगी संस्थाको अध्यक्षज्यू अञ्जना शाक्यज्यूले भन्नुभयो, विदेशतिर गए सबैतिर गइन्छ, कामको एउटा श्रमको सम्मान हुन्छ, श्रमको भन्ने कुरा राख्नु भएको छ। मलाई धेरै नै खुसी लाग्यो। अहिले हाम्रो पूर्व पहिलेको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति ओबामाको छोरी अहिले होटेलमा काम गर्छिन्। विकसित देशमा हेर्नुहोस् श्रमलाई कति सम्मान गरेको छ। हामी पनि दुई चारवटा देश यहाँ नघुमेको कोही पनि छैन। हामी आफ्नै पौरखले नघुमे पनि अहिले नेपालका आमा बुवा छोराछोरीले गर्दा पनि अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत नगएका हामी कोही पनि छैनौँ भने त्यो देशमा हेर्नुहोस् कति सम्मान छ कामको। होटेलमा जानुहुन्छ मान्छे धेरै झुम्म झुम्यो भने मालिकले आएर गिलासहरू उठाएर मालिकले लगेको हुन्छ। भनेपछि हामीले त्यहाँबाट सिक्नुपर्छ। श्रम भनेको सम्मान गर्ने हो, चाहे त्यो तल्लो लेभलको होस् चाहे माथिल्लो लेभलको होस्, बराबर हुनुपर्दछ भन्ने म त्यसमा चाहन्छु। र म अहिले धेरै कुरा हाम्रो प्रमुख अतिथिज्यू पनि गइसक्नुभयो। प्रमुख अतिथिज्यूलाई भन्ने यहाँ क्वेसनहरू पनि थिए, त्यही भएर मैले टिपिनँ। म धेरै लामो भन्न चाहन्न। यो हाम्रो परिवार हो, यो परिवारलाई यसरी कार्यक्रमै गर्नुपर्छ भन्ने छैन। यो परिवार 14 वडा कार्यालयमा आएर हामीले सरसल्लाह गर्न सकिन्छ, हामी गरी पनि राखेका छौँ। कार्यक्रम गरेर मात्र यहाँ भन्ने भन्ने हुँदैन, हामी सदैव तपाईँहरूकै साथमा छौँ। र यहाँ कुरा आयो, दाजुले भन्नुभयो कर तिर्दाखेरि घर धनीले के गर्ने, कसरी हामीलाई मर्का परेको छ भनेर दाजुले राख्नुभयो। हजुरहरूको सम्झौता के छ त्यही अनुसार आउनुहोस्, वडामा बसौँ, सरसल्लाह गरौँ। अहिले त सम्झौता गर्दा पनि घर धनी र बालवाला व्यवसाय चलाउनेवाला सबै वडामा आएर गर्नुपर्छ। 1 लाखदेखि 1 करोडसम्मको सम्झौता वडैमा आएर गर्नुपर्ने नियम छ। त्यो नियमलाई हजुरहरूले फलो गर्नुपर्छ।
र अर्को भाइले भन्नुभयो, हामी धेरै पैसा तिरेर हामीले पसल खोलेका छौँ, महिनाको 20-25 हजार तिर्नुपर्छ, तर फुटपाथमा बसेर हामीलाई धेरै नै डिस्टर्ब भएको छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि फुटपाथ न्यूनीकरण गर्नु पर्दछ भनेर 32वटा वडामा सबैभन्दा पहिले यो वडाको भिजिट गराउने हाम्रो एसएसपी बसन्त पन्तज्यूलाई र सडकको डिजी सबैलाई ल्याएर भिजिट गर्ने म नै हो। तर गाह्रो हुँदो रहेछ, निमिटान्न पार्न गाह्रो भयो, किनभने यो हाम्रो संस्कारै त्यही छ। नबसौँ भनो, नराख भनो, फेरि जाने राखिदिने। अनि त्यहाँ मलाई त धेरैजना घेर्न पनि आउनुभयो। कलङ्की चोकको जुन तरकारी पसल हटाउने बेलामा 100जना जति महिला आएर मलाई घेर्नुभयो वडामा, तपाईँलाई महिला भनेर हामीले जितायौँ, हाम्रो रोजीरोटी खोजिदिनु भयो तपाईँले। हामी बच्चा बच्चीलाई केही खुवाउन पाउँदैनौँ, हामी 20-25 हजार तिरेर महिनाको तिरेर हामी होटेल एउटा सटर लिने अवस्था हाम्रो छैन, तपाईँले त हाम्रो रोजीरोटी नै खोजिदिनु भयो भनेर त्यो कलङ्की चोकको तरकारी पसल र कुलेश्वरको तरकारी पसलहरूलाई व्यवस्थापन गर्दाखेरि मलाई धेरै नै गाह्रो भयो। फुटपाथ व्यवस्थापन नभएको होइन, योभन्दा पहिले अझ धेरै थियो। हामीले न्यूनीकरण गर्दैछौँ, निमिटान्न पार्नलाई अलि गाह्रो हुँदो रहेछ। र मैले उहाँहरूलाई भने, हो तपाईँहरूले जिताएको पनि हो, तपाईँहरूको रोजीरोटी पनि खोसियो, हो म एकदम चिन्तित छु, तर देशलाई परिवर्तन गर्नको लागि, एउटा सुन्दर सहर बनाउनको लागि चारैतिर लथालिङ्गै पारेर दुईतिर ठुल्ठुला हस्पिटलहरू छन्, बिचमा फुटपाथ राखिदिने, एम्बुलेन्समा मान्छे मर्ने अवस्था छ, मान्छेको जीवनभन्दा ठुलो त तपाईँहरूको फुटपाथको पसल होइन नि त भनेर मैले त्यसरी भनेको थिएँ। केही समय हटो पनि फेरि अहिले उस्तै छ, त्यसमा गर्ने के? त्यसैले म भन्न चाहन्छु, प्रहरी र हामी भनेको एउटै हो। उहाँहरू भनेको वर्दीवाला प्रहरी, तपाईँ हामी भनेको बिना वर्दीको प्रहरी। अहिले त्यसैले होला प्रहरीसँग साझेदारी भनेर केन्द्रैदेखि आएको छ। अब सबैलाई महसुस भयो। अघि हाम्रो डिएसपी साहबले भन्नुभयो, जन्मदैदेखि म टोपी लाएर त आएको थिइनँ भनेर भन्नुभयो, कति मार्मिक कुरा गर्नुभयो। हामी पनि वडा अध्यक्ष भएर जन्मनैदेखि आएको होइन, तपाईँहरूले पठाएको वडा अध्यक्ष हो, तपाईँहरूले जिताएको वडा अध्यक्ष हो। तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने आउनुहोस्, म जहिले पनि तपाईँहरूको साथमा छु। र अर्को एकजना भाइले मलाई भन्नुभएको छ, मलाई दर्ता गर्न, म पसल दर्ता गर्न चाहन्छु, त्यसको लागि के गर्नु पर्ला भनेर मलाई यहाँ पठाउनु भएको छ। आउनुहोस् भाइ, वडामा आउनुहोस्, म त्यहीँ हुन्छु। अहिले त होटेल व्यवसायलाई त 75% छुट छ। भिजिट नेपाल 2020 भनेर जुन आएको छ, यसमा होटेल व्यवसाय गर्ने हजुरले अहिले दर्ता गर्नु भने 75% छुट छ। कति सुविधा दिएको छ सरकारले। हजुरहरू आउनुहोस्, दर्ता गर्नुहोस्। अब यहाँ वडामा दर्ता गर्नु भएन भने हजुरलाई पेनले नम्बर दिँदैन। त्यसैले पनि सबैभन्दा पहिले तपाईँहरू वडैमा आउनुपर्छ। यही वडामा होटल व्यवसायहरू, धेरै होटल व्यवसायहरू हाम्रै वडामा छन्। ठुल्ठुला खाद्य पसलहरू हाम्रै वडामा छन्, फलफुल पसलहरू हाम्रै वडामा छन्। हाम्रो अहिले मैले यो मूल्याङ्कन गर्दा यो म आएको 2 वर्ष भयो, सबैभन्दा व्यवसाय बढी मैले होटल व्यवसायबाट मैले कर उठाएको छु। भन्यो भने के होटल व्यवसाय गर्ने मानिसहरू हाम्रो शत्रु हो त? नेपालको अर्थतन्त्रलाई उसले दान दिएको छ होटलहरूले। नेपालको अर्थतन्त्रमा होटल व्यवसायहरू नभएको भएदेखि यति राजस्व उठ्ने थिएन। अहिले हाम्रो महानगरपालिका 32 वडाको मूल्याङ्कन छ, व्यवसायबाट नै हामीलाई हाम्रो 1 अरब हाम्रो राजस्व उठिसकेको छ। भन्यो भने तपाईँहरू भनेको हाम्रो खम्बा हो, पिलर हो राज्यको, तपाईँहरूको दुश्मन हामी होइन। तर होटेल चलाउँदा मैले अघि भने हाम्रो घरबाट नै, हामी श्रीमान श्रीमतीबाट नै, हाम्रा छोराछोरीबाट नै हामी मर्यादित हुँदै जाउँ। होटेल चलाउनुपर्छ। होटेल नचलाएपछि कसरी विदेशबाट हामीले हाम्रा पर्यटकहरू भित्राउँछौँ, बस्ने कहाँ त होटेल छैन भने? होटेल चाहिएन बस्नको लागि? चाहिन्छ। होटेल हाम्रो खम्बा हो। त्यसैले गर्दा तपाईँहरू मर्यादित भएर चलाइदिनुहोस्। म धेरै भन्न चाहन्न। तपाईँहरूले आफू अघि कुरा आयो हो, एकदमै हाम्रो अध्यक्षज्यू, होटेल व्यवसायको अध्यक्षज्यूले भन्नुभएको छ मार्मिक कुरा, उहाँले पनि राख्नु भएको छ, पीडा छ, होटल अहिले त्यति चलेको अवस्था छैन, मैले पनि बुझेको छु, म पनि होटलकै नजिकै यही एरियामै बसेको हुनाले। तर गर्ने के त, सिस्टममा ल्याउँदा गाह्रो हुँदो रहेछ। यही चक्रपथको जुन अहिले चक्रपथको जुन हाइवे बन्यो, यसले गर्दा पनि होटल व्यवसायहरूलाई अलिकति अप्ठ्यारो परेको छ, त्यो मैले महसुस गरेको छु। अहिले नेपाल महानगरपालिका नेपाल सरकारले पिक एन्ड ड्रपको नीति ल्यायो, त्यसले गर्दा पनि होटल व्यवसायहरूलाई मर्का परेको छ। अघि भाइले भन्नुभयो कलङ्की चोकमा लिएँ, अहिले मेरो व्यवसाय छैन भन्नुभयो। अब हामी सङ्घीयतामा गयौँ, राज्य सङ्घीयतामा गएको यो पहिलोचोटि हो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ, हाम्रो यो पहिलो अनुभव हो। यो अनुभवमा हामीले सिस्टममा ल्याउँदा धेरै कुरा अप्ठ्यारो पनि पर्दो रहेछ। अहिले पिक एन्ड ड्रप भनेर हामीले ल्यायौँ नीति। अहिले रत्न पार्कको गाडी गएर खड्कुलेको पुल पारी रोक्दाखेरि पक्कै पनि त्यहाँका होटल व्यवसायहरूलाई अप्ठ्यारो पर्यो। बालाजुबाट आएको गाडी लगेर भाटभटेनीमा रोक्न परेको छ, पक्कै पनि त्यहाँका व्यवसायहरूलाई अप्ठ्यारो परेको छ। यताबाट सानेपाबाट आएको गाडी लगेर हामीले मकालु पारी रोक्न परेको छ, पक्कै पनि अप्ठ्यारो परेको छ। गर्ने के, सिस्टममा ल्याउँदा यो गाह्रो हुँदो रहेछ। त्यति गरिएन भने कलङ्कीमा जाम बसिसक्नु नहुने। जामले 4 घन्टासम्म मान्छेहरू आत्तिएर आफ्नो कोही बिरामी होला एम्बुलेन्स हिँड्न नसक्ने, कहाँ जाने भन्दा कलङ्की भन्दाखेरि त ओहो त्यता त हामी जाँदै जान्नौँ भन्ने ट्याक्सीहरू पनि। यस्तो अवस्थामा अलिकति सिस्टममा ल्याउँदा गाह्रो हुन्छ, बिस्तारै त्यसलाई हामीले म्यानेज गरेर लान सकिन्छ। एम्बुलेन्समा मान्छे मर्ने अवस्था भयो। हजुरहरू चितवनबाट ल्याएको एम्बुलेन्सले शहीदमा र नेसनलमा ल्याउन लाउँदाखेरि जामले गर्दा बिचमा मान्छे मरेको अवस्था छ। यसले गर्दा गर्ने के त, मान्छेको ज्यानभन्दा ठुलो अरू केही पनि हुन्न। हिँड्ने बटुवालाई पनि अप्ठ्यारो परेको छ। कलङ्की चोकमा भनेर आउँछ, जानुपर्छ भाटभटेनीमा। यो हामी बुझेको छौँ, हामीले त्यो महसुस भएको छ। तर सिस्टममा आउँदा, सङ्घीयतालाई फलो गर्दा, सङ्घीयतालाई एउटा सिस्टममा ल्याउँ भन्दाखेरि पक्कै पनि जनतालाई पनि गाह्रो भएको छ। हिजो जहाँ तहीँबाट बाटो क्रस गरिन्थ्यो, अहिले हाइवे भयो, जहाँ तहीँ त्यहीँबाट बाटो क्रस गर्न पाइँदैन, गाडी घुमाएर ल्याउनुपर्छ। हामी बाहिर गएका छौँ, विदेश गएका छौँ, 2 किलोमिटर हामी घुमेर हामी चिया खान आउन पर्ने बाध्यता विदेशमा पनि छ। भनेपछि यो सिस्टममा ल्याउँदा गाह्रो पक्कै पनि छ। हामी पनि सिस्टममा ल्याउन आएका छौँ। हामी तपाईँहरूको सबैको पक्षधर हो। म त भन्नुहुन्छ, म त जनप्रतिनिधि, तपाईँहरूले नै जिताएको जनप्रतिनिधि, मसँग त तपाईँहरूले आएर धेरै गुनासो गर्न सक्नुहुन्छ। र नाचघरको कुरा आइराखेको छ, त्यहाँ दिदीबहिनीहरूका कुरा आइराखेका छन्। वास्तवमा पेसा भनेको चाहे नाच्ने होस्, चाहे गाउने होस्, चाहे बोल्ने होस्, चाहे लेख्ने होस्, सबैको सम्मान हुनुपर्छ। हाम्रै नेपालकी चेलीले नाचेर गिनेस बुकमा नेपाललाई चिनाएकी छन्। यहाँ हाम्रै नेपालकी चेलीले के नाच नराम्रो हो त? नराम्रो होइन, सबै कुरा राम्रो हो। त्यसलाई हेर्ने नजर राम्रो हुनु पर्यो, त्यसलाई मर्यादित गराउनु पर्यो। व्यवसाय नराम्रो होइन, मैले अघि भनिसकेँ, व्यवसायबाट नै हाम्रो धेरै कर उठेको छ। भनेपछि अब समयको पाबन्दी छ, धेरै प्रश्नहरू पनि आएका छन्। हामी पुलिस प्रशासन, सामुदायिक हाम्रा प्रहरीहरू, सामुदायिकका हाम्रा अध्यक्षज्यूहरू, हामी क्लबहरू, हामी आमा समूहहरू, हामी सबै हाम्रा होटल व्यवसायहरू, हाम्रा सबै एनजिओ, आइएनजिओ, सङ्घ संस्था, हामी सबै मिल्न पर्छ।